ल साथीहरू, हामी चाहिँ लाग्यो है गर्मी छल्नलाई। अब आज चाहिँ बेसीबाट लेकतिर लागेको छ। सररसँगले लेक भन्नाले अब माथि रामेछाप डाँडासम्म। यहाँहरू पनि गर्मी छल्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस् है हामी सँगसँगै। सरर चिसो हावा खाने, आनन्द लिने, त्यसपछि फर्कने। ल बाटोमा रमाइलो गर्दै जाउँला, साथीभाइसँग गफ गर्दै, बाटोको रमाइलो दृश्यहरू राख्दै। अहिले चाहिँ भने हामी मच्छेडाँडी आइपुग्न लागिसक्यौँ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, सबैको जय होस्। गर्मी लास्टै छ मन्थली। हामी चाहिँ मन्थलीबाट माथितिर लागिसक्यौँ। ल साथीहरू, ल ल ल ल साथीहरू, हामी चाहिँ मच्छेडाँडी आइपुगिसक्यौँ। मच्छेडाँडी भन्छ यसलाई। अब यहाँबाट सरर हिँडेपछि माथि रामेछाप पुग्न धेरै समय त लाग्दैन, 15-20 मिनट जति लाग्छ। चारैतिर हरियाली मौसम, रमाइलो गर्दै जानुपर्छ है साथीभाइ। अटो आयो। अब यहाँबाट चाहिँ रामेछाप जाने र साँगुटार जाने बाटो छुट्टिन्छ। यहाँबाट बोर्डमा देख्नुभयो होला। अब यतापट्टि देब्रेपट्टि लाग्यो भने चाहिँ साँगुटार जाने बाटो हो भने अब हामी चाहिँ सिधै जान्छौँ रामेछापतर्फ। ल साथीहरू, हामी चाहिँ सुकाजोर खोला पुल आइपुग्न लाग्यौँ। यो चाहिँ रामेछाप र मन्थली नगरपालिका जोड्ने सिमानाको पुल हो। यहाँ चाहिँ रामेछाप नगरपालिकाले बनाएको स्वागत गेट छ। यहाँहरू सम्पूर्णलाई रामेछाप नगरपालिकामा हार्दिक स्वागत छ भनेर भनेको छ। अब हामी यताबाट बिटार हुँदै रामेछापतर्फ अगाडि बढ्दैछौँ है साथी हो। यहाँ माथि चाहिँ बिटार पार्क पनि छ। साथीभाइ को को आउनु भएको छ बिटार पार्क? पार्क घुम्नलाई आउनु भएको छैन भने घुम्न आउनु होला, रमाइलो छ। अब यहाँ चाहिँ बिटार पार्क आइसक्यो। यहाँ बोर्ड देख्नुहुनेछ बिटार पार्क। ल बिटार पार्क देख्नुभयो। यता चाहिँ दाहिनेपट्टि बिटार पार्क छ। हामी चाहिँ सिधै जान्छौँ। एकछिन ल, अब यो चाहिँ बिटारको यो ब्राह्मणहरूको बेसी पनि भनेर यहाँ चिनिन्छ। ब्राह्मण समुदायको बेसी। यहाँ केही ब्राह्मण समुदायको घरहरू हुनुहुन्छ। लेकबाट सब अहिले बेसीतिर झर्ने कार्यक्रम छ। यस्तै छ हरियाली सुन्दर वातावरणमा रमाउँदै हामी चाहिँ लाग्दैछौँ। ल बाटोमा रमाइलो रमाइलो कुरा गर्दै गफ गर्दै यहाँहरूलाई मनोरञ्जन दिँदै अगाडि बढ्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू, हामी चाहिँ दारेगौडा आइपुग्न लाग्यौँ। अब जति माथि आयो त्यति चिसो चिसो हुँदै जान्छ, चिसो मौसम बढ्दै जान्छ, शरीरलाई पनि आनन्द हुन्छ। यसलाई चाहिँ दारेगौडा चोक भन्छ। हामी चाहिँ यहाँ आइसक्यौँ। अब सरर अझ माथितिरै जान्छौँ हामी। जति माथि गयो त्यति नै चिसो चिसो अनुभव हुँदै जान्छ। रमाइलो छ, चारैतिर हरियाली दृश्य हेर्दै आफ्नो गाउँतिर हामी लम्कँदैछौँ। ल भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ लाग्दैछौँ। अब यहाँबाट चाहिँ पुरै भालुखोप डाँडा, रामेछाप बजार, सुकाजोर सबै देखिन्छ। अब यहाँबाट जति माथि गयो त्यति चिसो चिसो हुँदैछ। मौसम एकदम गजबको छ आज, हल्का घाम लागेको छ, बादल लागेको छ, गर्मी छैन। यो पारिपट्टि देखेको दृश्य चाहिँ सुकाजोर, मासतिर देखेको डाँडो भालुखोप डाँडो। हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ है साथी। ल ल साथीहरू, हामी चाहिँ अब यो छत्रे पोखरी भन्ने ठाउँ आइपुग्न लाग्यौँ। अब यहाँबाट चाहिँ एकदमै चिसो मौसम सुरु हुन्छ। माथि रामेछापको गर्मी अब तलतिर छोडिसक्यौँ हामीले। यहाँबाट चाहिँ तपाईँको चारैतिरको दृश्य देख्न सकिन्छ। एकचोटि पाउँछ है त, म देखाउँछु। ल यहाँबाट चाहिँ चारैतिरको दृश्य मजाले देख्न सकिन्छ। यो पारिपट्टि देखिएको यो भालखोप डाँडा, त्यस्तै गरी सुकाजोर गाउँ, अब यतापट्टि देखिन्छ यो रामेछाप, भङ्गेरीलाई हल्का छेकेको छ। त्यस्तै गरेर यहाँबाट देखिन्छ तल तल यो सुनारपानी, सुनारपानी मजाले देख्न सकिन्छ। पर घ्याप्चेको पहिरो यहाँबाट चाहिँ चारैतिर देख्न सकिन्छ। यहाँबाट चाहिँ अब भङ्गेरी देखिन्छ है साथीहरू, भङ्गेरी गाउँ, भङ्गेरी पुरै नेवार बस्ती, पुरै अब भङ्गेरी गाउँ यहाँबाट देखिन्छ। अहिले हरियाली छ सबैतिर, रमाइलो छ। ल साथीहरू, हामी चाहिँ बाब्या खर्क आइसक्यौँ। अहिले बाब्या खर्क यो गणेश चोक भन्छ, गणेश मन्दिर छ यहाँ ठुलो एउटा शिव पञ्चायन मन्दिर पनि छ, ब्राह्मण समुदायले निर्माण गर्नुभएको। हामी चाहिँ अहिले घुम्ती सडक पार गर्दै गणेश चोक आइसक्यौँ। यहाँ मन्दिर छ एउटा, यहाँहरू दर्शन गर्न आउन सक्नुहुन्छ। हामी चाहिँ अगाडि बढ्दैछौँ। अब हामी आइपुग्न लागिसक्यौँ हाम्रो गन्तव्य। आज हाम्रो सरसफाइ कार्यक्रम पनि छ, सरसफाइ कार्यक्रमको भिडियो पनि तपाईँहरूलाई राख्नेछु। भिडियो हेरेर इन्जोय गर्नुहोला। हाम्रो भिडियो, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यहाँहरू सम्पूर्णको साथ र सहयोग सदैव रहनेछ भन्ने आशा छ। ल साथीहरू, हामी चाहिँ भङ्गेरी प्रवेश गरिसक्यौँ अहिले। अब हामी यहाँ ढुङ्गे धारा आइपुग्छ। ढुङ्गे धारा हाम्रो यो भङ्गेरीको पुर्खाले निर्माण गर्नुभएको ढुङ्गे धारा। अहिले पानी नपरेको हुनाले मूल चाहिँ फुटेको छैन। माथि ढुङ्गे धारा, तुलेश्वर महादेवको मन्दिर। अब हामी भने भङ्गेरी प्रवेश गरिसक्यौँ। अब यहाँ पुरै नेवार समुदायको बस्ती छ यो भङ्गेरी, एउटा ऐतिहासिक बस्ती पनि हो। सहिद गङ्गालाल र पुष्पलाल जन्मिएको ठाउँ। ल हामी चाहिँ भङ्गेरीको बिच गाउँमा प्रवेश गरिसक्यौँ। एउटा ऐतिहासिक ठाउँ, यहाँ पुष्पलाल श्रेष्ठको जन्मस्थल भनेर देख्नुहुन्छ। यहाँ चाहिँ पुष्पलाल श्रेष्ठको जन्मस्थल कस्तो छ यहाँहरूलाई म देखाउँछु। पुरै घारी छ अहिले चाहिँ। अब यो पार्क निर्माण गर्ने भनेर चाहिँ 52-55 रोपनी जग्गा अधिग्रहण गरेर राखिएको छ, तर यहाँ भने अहिले यस्तो घारी छ। ल हेर्नुहोस्, यहाँ अब हिँडी साध्य छैन। पुष्पलालको मेन जन्मस्थल चाहिँ म देखाउँछु। यहाँनिर चाहिँ यो हाम्रो सहिद गङ्गालाल र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मस्थल। पहिला यहाँ सानो घर थियो। उहाँहरूको बुबा भक्तलाल श्रेष्ठ जागिरको सिलसिलामा रामेछाप आउनु हुँदाखेरि चाहिँ यहाँ बस्ने क्रममा उहाँहरूको चाहिँ यहीँ जन्म भएको थियो र अहिले चाहिँ उहाँहरूको प्रतिमा यसरी राखिएको छ। चारैतिर घारी छ। अब यो चाहिँ सबै अधिग्रहण गरेर राखिएको जग्गाहरू हो। यहाँ अहिले कोही पनि मान्छेहरू बसोबास गर्दैनन्, सबै बस्ती उठाइसकेको छ। तर बस्ती उठाए पनि अब यहाँ चाहिँ यस्तो अहिलेको अवस्था भने यस्तो छ, घारी पुरै। यहाँ चाहिँ अब यो निर्माण कार्य कहिले सक्ने भन्ने थाहा छैन, पुरै यस्तो छ। ल साथीहरू, हाम्रो यो ऐतिहासिक ठाउँ भएको कारणले गर्दाखेरि पनि मैले यहाँहरूलाई एउटा देखाइहालेँ। कति प्राय मानिसहरू आउनुहुन्छ घुम्नलाई, त्यो भावनाले एउटा भिडियोमा ट्याक्क देखाइहालेको हजुरहरूलाई। मेरो भिडियो कस्तो लाग्छ? हाम्रो आज सरसफाइ कार्यक्रम पनि छ, सरसफाइ कार्यक्रमको भिडियो पनि राख्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल, अब यहाँ चाहिँ यसरी कम्पाउन्ड घेरेर राखिएको छ पुरै यो पार्क निर्माणको लागि। सबै अधिग्रहणमा परेका जग्गाहरू हुन् यी। ल, यता सानो मान्छे हुनुहुन्छ।
हेलो साथीहरू, ठिक छ?
के छ खबर? सन्चै हो?
हजुरहरू सन्चै हुनुहुन्छ भन्नु न।
ल, हाम्रो सानो मान्छेले सबैलाई सन्चो बिसन्चो सोध्नु भएको छ। रामेछाप बजार चाहिँ पुरै कुहिरोले ढाकेको छ अहिले। यस्तो छ, यहाँबाट सरर देखिन्छ र अहिले कुहिरोले ढाकिएको छ पुरै। ल साथीहरू, आगामी भिडियोमा फेरि भेटौँला।